सरकारले वैदेशिक रोजगारसँग सम्बन्धित सबै सेवा भैरहवा र पोखराबाट समेत उपलब्ध गराउने तयारी सुरु गरेको छ। सरकारले अन्तर्राष्ट्रिय विमानस्थल रहेका यी सहरमा वैदेशिक रोजगार सम्बन्धी सेवा विस्तार गर्ने तयारी थालेको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट सेवा विस्तारको तयारी थालिएको जनाएको हो। वैदेशिक रोजगारमा जाने व्यक्तिलाई आवश्यक पर्ने सबै सेवा दुवै विमानस्थलको पायक पर्ने स्थान र कार्यालयबाट उपलब्ध गराउने तयारी छ। त्यसका लागि वैदेशिक रोजगार विभाग, सामाजिक सुरक्षा कोष र वैदेशिक रोजगार बोर्डले आवश्यक व्यवस्था मिलाउनेछन्। यसबाहेक भिसा सेन्टर स्थापनाका लागि परराष्ट्र मन्त्रालय मार्फत अनुरोध गरिने मन्त्रालयले बताएको छ। वैदेशिक रोजगारमा जानेले स्वास्थ्य परीक्षण, श्रम स्वीकृति, अभिमुखीकरण तालिम, बीमा र भिसासँग सम्बन्धित कामका लागि काठमाडौँ धाउनुपर्ने बाध्यता छ। वैदेशिक रोजगारसँग सम्बन्धित काम काठमाडौँबाट मात्र उपलब्ध हुँदा त्यसको प्रत्यक्ष असर दुवै विमानस्थल सञ्चालनमा समेत परेको छ। सेवाका लागि काठमाडौँ आउनुपर्ने र यात्रु पनि नपाउने भएकाले दुवै विमानस्थलबाट उडान भर्न विमान कम्पनीहरूले इच्छा देखाएका छैनन्।